हेलो गाइस, हामी चाहिँ आज बुढाबुढी मुकबाङ गर्न लागेको। हामीसँग चाहिँ आज खानाको लागि चाहिँ कोक छ, अनि मोमो, बफ मोमो, अनि करेन्ट चाउचाउ, अनि यो चाहिँ अचार मोमोको। हामी चाहिँ फ्रोजन मोमो लिएर आएर अनि पकाएको, अनि यसरी खाने। मिठो हुन्छ यस्तो मोमो, मलाई मिठो लाग्छ है। मुटु खाऊँ न त।
चियर्स गरौँ।
चियर्स गरेर। चियर्स।
मोमो चाहिँ हामीसँग अझ उता साइडमा पनि छ।
धेरै छ अझ।
एक प्लेट पाक्दैछ। हाम्रो चाहिँ भाँडा, मोमो पकाउने भाँडा सानो भएर चाहिँ मोमो एक प्लेट मात्रै पाक्यो अहिले। अझ एक प्लेट पाक्दैछ, अर्को दुई प्लेट भेज मोमो पनि छ। सानो भाँडा छ, बिस्तारै।
तपाईँ चाउचाउ खानु नि त।
म त हातले खाने।
म पनि हातले खाने।
फर्स्ट बाइट खाएँ ल। सबै फुटेछ यार। लास्टै मिठो है यो मोमो त।
यस्तो गर्दै झोल खाँदा मिठो हुन्छ। साथीहरू।
टेस्टी छ भ्याली बफ मोमो।
यो मोमो चाहिँ भित्र चाहिँ कोसै हुँदैन कि, यस्तो किमा मात्र हुन्छ।
जुसी पनि है।
तपाईँ चाउचाउ खानु मिठो। म नि हातले खान्छु।
धेरै दिनपछि
खाएको हामीले चाहिँ। अस्ति 10-15 दिन भयो मोमो खाएको, यो मोमो ल्याएर।
करेन्ट त अस्ति पनि हिजो हो कि अस्ति खाएको नि करेन्ट चाहिँ।
भ्याउँदैन लिन जान अनि।
करेन्ट चाहिँ पाँच प्याकेटै लिएर आएको, तर मोमो धेरै छ, खान 225।
200मा होइन? खानु चाउचाउ। म चाहिँ चाउचाउ खानु।
म चाहिँ कम्बो बनाएर खान्छु ल, मोमो र खतरा मिठो हुन्छ साथीहरू।
साथीहरू, भन्छ नि मान्छेले मोमो चाहिँ के टोकेर खा होला भनेर।
पाक्यो जस्तो छ मोमो।
तर मलाई चाहिँ टोकेर यसरी किमा निकालेर यसरी खाँदा चाहिँ मलाई मिठो लाग्छ, मजा आउँछ क्या। हुन त आफ्नो आफ्नो चोइस होला होइन। एकदम मिठो छ।
पाक्यो कि के हो?
होइन? छैन, पाक्दैछ एकछिन।
दामी।
यो त आजभोलि पिरो देखेरै डर लाग्छ।
हो? मोमो खाऊ।
त्यही भएर एउटा मात्र, दुईवटा चाउचाउमा एउटा पिरो हालेर।
दामी।
चिसो महिनामा नि चिसो चाहिँ कसले खान्छ? हाम्रो बुढाबुढीले खान्छ। अनि चिसो महिनामा नि आइसक्रिम पहिलाको वर्ष खाएको थियो होइन, यो वर्ष चाहिँ खाएको छैन। भाटभटेनीमा चाहिँ buy one get one free हुन्छ। एउटा किन्यो भने अर्को फ्री, यत्रो किन्यो भने फेरि अर्को यत्रै सेमवाला फ्रीमा पाउने भएर अनि पहिला यहाँ भाटभटेनी थियो, अनि नजिक भएर अनि खाँदै योपालि अब त्यस्तो हुँदैन, बिग मार्टमा भाटभटेनी चलाइहाल्यो, त्यही भएर।
कोटेश्वरको त खोलिसक्यो। हाम्रो यहाँ सबै दामी।
बिल्डिङै बनाएर।
हाम्रो पनि अब यहाँ खोल्छ होला, यहाँ नक्सा पनि अब काम भइरहेछ भट्टाभट।
अस्ति नै त्यो हामी त्यो तपाईँको ज्याकेट किन्न जाँदा त त्यस्तै थियो होइन?
नफुटेको मोमो चाहिँ जुसी हुन्छ।
अचारमा डुबाएर खानु न।
जुसी।
हामी योभन्दा अघिचोटि खाँदा चार प्लेट लिएर आएको है।
दुई दुई।
दुई दुई प्लेटमा साथीहरू। अनि त्यो चार प्लेट त हामीलाई बुढाबुढीले खानै नसकेर बढी हुने। दुई प्लेट ल्यायो भने नपुग्ने, अनि दुई प्याकेटमा चार प्लेट आउँछ, एक प्याकेटमा दुई प्लेट आउने भयो, चार प्लेट ल्यायो भने बढ्यो। अनि 3 प्लेटले चाहिँ बुढाबुढीलाई ठिक्क हुन्थ्यो क्या, अनि पाउँदैन, अनि त्यही भएर आज चाहिँ
चिकन चाहिँ फेरि पाउँदो रहेछ।
पाउँछ। अनि एक प्लेट बफ, एक प्लेट चिकन लिएर के भन्छ भेज लिएर आएको दुई एक एक प्याकेट।
दुई प्लेट,
म नि थोरै खान्छु। पिरो।
जुसी खै त छैन।
यसमा थाप्दै खानु न अचारकोमा।
यहाँ कम्बो बनाएर खाने क्या। टिकटक भिडियोमा देखाएको थिएँ कि मैले कम्बो बनाएर खाएको।
कस्तो मिठो बाँधेर खान्छ भिडियोहरूमा। हामीलाई त भिडियो बनाउनै आउँदैन। तर भिडियो बनाउन पनि त कति मिहिनेत चाहिन्छ है। त्यसै त्यत्रो मुकबाङ भिडियोहरू राम्रो कहाँ बन्छ।
दामी पाक्यो कि के हो?
पाक्न लाग्छ, त्यो सकाउनुपर्छ।
सकाउने हो?
चिसो हो नि त यो। यसमा हाल्नु। यसमा
करेन्ट सकेपछि खाना हाल्नुपर्छ यसमा।
यसको त मासुको डल्लै छ कि साथीहरू। भ्याली होममेड मोमो बफ। आज हामीले त्यो ऊ ल्या भएर भेज मोमो ल्या भएर यामारी ल्याएन है। नभए सधैँ एक प्याकेट यामारी एक प्याकेट मोमो म खान्छु। यो चाहिँ फेरि अर्को मोमो आयो हाम्रो,
फेरि पाक्दैछ एक्स्ट्रा।
फेरि पाक्दैछ। यो चाहिँ तातो तातो छ भेज मोमो। भेज मोमो नि छ है साथीहरू। तिनवटा
आज फर्स्ट टाइम ट्राई गर्नु लागेको भेज मोमो चाहिँ।
कस्तो गिलो भएछ। अचार छोपेर खानु न। यतिकै मिठो छ।
दामी छ। हामीसँग चाहिँ एक्स्ट्रा
सेतो
थप्नको लागि कोक पनि छ है साथीहरू।
तातो। म त राख्दिनँ।
नराख्ने?
खाएको खाइहाल्ने कि।
कम्बो।
कम्बो। अचारै खाएन तपाईँहरूले त।
खाइसक्यो।
बफ मोमो चाहिँ यति मिठो लाग्छ नि, कुरा नगरौँ। अब भेज खाँदा त्यति मजा आउँदैन फेरि।
त्यसैले म खान्छु यो। टेस्टै अर्कै आउने।
बफ भन्ने बफ त। यस्तो टोकेर यहाँबाट झोल निस्किन्छ। यस्तो गर्दा पो मजा आउँछ। हा।
भेज मोमो पनि मिठै रहेछ।
कोक थप्ने हो पछि। तपाईँले धेरै खाइसक्यो।
जुसी नै निस्केन।
फुट्यो होला।
के भन्छ अरे त्यो अस्ति नै खाएको बर्गर छ नि, त्यो पनि मलाई कस्तो मिठो लाग्यो। अबदेखि त्यहाँ गयो भने म बर्गर खान्छु, बेलुका गयो भने। अब त कहिले जानु है। सस्तो मिठो के साथीहरू, जम्मा 100 रुपियाँ। धरहरा मोमो छेउमा।
खै यसमा आउँछ कि? ओ देख्नुभयो या
चम्चा भरिन लान्छ अहिले।
लास्टै जुसी, हेर्नुहोस् है।
पुग्यो कि क्या हो अहिले? त्यो त्यत्रो मोमो बाँकी छ।
दुई प्लेट बाँकी छ।
पिरो हुने कि यो चाहिँ अर्कै खालको।
दुई प्लेट बाँकी छ अझै।
म खाने हो मासु, मासु भएको। मलाई त यो यहाँबाट चुहेको यो पनि यस्तो स्वाद लाग्ने क्या, मिठो लाग्छ। हामीले भातभटेनीबाट नै ल्याएको थियो है एकचोटि मोमो।
त्यहाँ चाहिँ 3 प्लेट पाउँथ्यो।
त्यहाँबाट चाहिँ हामीले खासै खानै पाएन है।
खानै पाएन नि त्यसपछि।
मालीगाउँमा हुँदा दुई तिनचोटि मात्र खायो, त्यसपछि त चलाइदियो।
आज खाना खाइएन, खानाको सट्टा यही हो। तर मलाई चाहिँ खाना छ थोरै।
हामी चाहिँ प्रायः खानै खाँदैनौँ।
बेलुका है।
कहिले ल्याएर खान्छ मोमो। अहिले चाहिँ धेरै भयो बाहिर गएर नखाएको।
कहिले पानीपुरी चटपटे, कहिले लाफिङ।
धेरै त के भन्नु, एक हप्ता जति त भयो, त्योभन्दा अगाडि त गएको थियो नि। यो चाहिँ मै खान्छु।
फेरि पाक्न लागिसक्यो।
आएन।
पाक्यो के हो?
यो त पानीपुरी जस्तै हो, झोल हालेर यस्तरी। त्यो खेलाइ खेलाइ खाँदा मिठो लाग्छ मलाई त।
पाक्यो के हो यार? सुरु भयो। तिम्रो त कोकै सकिएको छैन, मलाई थप्यो ल।
हामीले खान मन लागेर सानोवाला ल्याएको गर्मी महिनामा।
त जम्बोले नै पुग्दैन।
धेरै खान्छ भने कति खान्छ चिसो।
जम्बोले पनि पुग्दैन है।
अब जाडो महिनामै चिसो खाने मान्छेहरूले अनि गर्मी महिनामा जम्बोले पुग्छ त? एक दिनमै एउटा जम्बो।
भात खाँदा खाँदा, ए भात भन्छ, मुकबाङ गर्दा गर्दा निन्द्रा पो लाग्नु लाग्यो। आँखै कस्तो भइसक्यो।
खानु।
यो चाहिँ मेरो बिहानको राइस, गुन्द्रुक र आलुको तरकारी पनि छ।
कस्तो फ्यात्त भएछ साथीहरू, हेर्नु न मोमो, भेज मोमो काम छैन रहेछ भेज मोमो चाहिँ।
बफ चाहिँ कस्तो है?
बरु बफै ठिक। हामीले फर्स्ट टाइम लिएर आएको, त्यही भएर हो, थाहा नभएर। अब थाहा भयो, पुरै फ्यात फ्यात गयो। यो त झन् पुरै आन्द्राभुँडी निस्केछ। Oh my God, यो त यस्तो भएछ, हेर्नु न साथीहरू।
फर्स्ट बाइट खायो ल।
फेरि तातो पो छ त।
गुन्द्रुक र आलुको तरकारी दामी। खै कस्तो छ?
भेज भन्दा त बफै मिठो।
170 यसको।
यो काम छैन।
50 रुपियाँ थप्या भए बफै आउने ठिकै छ।
यस्तो हुँदो रहेछ अनि।
मटर नै हाले आउँदो रहेछ।
हो।
यहाँ छ, भर्खर एउटा मेरो मुखमा पऱ्यो, यहाँ पनि रहेछ।
भेज भनेपछि भेजको सबै आइटम।
मटर।
गाजर पनि। सब यस्तो ठुल्ठुलो भएछ, ठुलठुलो भएछ साथीहरू। यसको अचार पनि छुट्टै हुँदो रहेछ, खासै स्वाद अमिलो टाइपको होइन।
खै? ए।
बरु बफकै अचार मिठो।
हो क्या है।
अबदेखि नल्याउने यो मलाई ठिक लागेन।
भेज मोमो त हाम्रो अफिसको क्यान्टिनमा पनि मिठो हुन्छ।
कति लामो तरकारीको। हाम्रो अफिसमा जम्मा 65 रुपियाँ प्लेट, कस्तो मिठो हुन्छ। भेज मोमो योभन्दा मिठो हुन्छ। नुन बढी भएछ अहिले।
हो।
भातमा हालेर खानु न।
के?
अचार हातले खानेपछि यो चम्चा किन चाहियो है साथीहरू? यस्तो फुटेको। हाम्रो अफिसमा तर अर्कै बदाम पनि हाल्छ क्या, अनि कस्तो चपाउँदाखेरि मजा आउँछ, त्यो बिच बिचमा भेटिन्छ। अनि पुग्न थाल्यो, पुग्न थाल्यो भने पुग्यो।
हो।
अझै छ एक प्लेट।
त्यही भएर 4 प्लेट बढी हुन्छ।
अँ भन। म त मोमै मात्र खाइरहेको छु नि त झन्।
भात खाने?
अहँ, झन् चाउचाउ भात खाएर त मैले तपाईँले भन्दा धेरै खान्छु नि त। मोमो चाहिँ हाम्रो बुढाबुढीको चाहिँ फेभरेट, जहाँ पनि पुग्छौँ। के मोमो फेभरेट भन्नु र, जे पनि फेभरेट। लाफिङ पानीपुरी जस्तै धेरै खाने क्या। सबभन्दा पहिलो नम्बरमा चाहिँ लाफिङ हो साथीहरू मेरो चाहिँ। तपाईँको?
मेरो पनि लाफिङ।
अनि त्यो हाम्रो घर छेउमा लाफिङ त जहाँ पनि मिठै हुन्छ, तर हाम्रो घर छेउमा चाहिँ जम्मा 60 रुपियाँ है। झोल पनि 60, त्यो नझोल झोल नहालेको पनि 60 क्या। अनि त्यसमा त्यो पानीपुरी पनि पाउँछ त्यहाँ, अनि पानीपुरीको झोलको बोतल राख्दै हुन्छ, अनि त्यो झोल हालेर खाएपछि, मिक्स गरेर खाएपछि झन् मिठो लाग्ने भयो। जहिले घर जाने बेला त्यहाँ लाफिङ खाएर मात्र घर जाने। हामीले धेरै भएको थियो है भिडियो नबनाएको खाएको चाहिँ।
आएको र सबै भिडियो बनाएको छैन, कति भइसक्यो।
कति भयो दसैँतिर।
कतिजना सब्सक्राइबरले सोध्दै हुनुहुन्थ्यो भिडियो खै आएन भनेर।
हो, कमेन्टमा
अफिसको सब्सक्राइबर्सले भिडियो आउँदैन तिम्रो त भन्दै थियो।
ए
अब भोलि भन्नुपर्छ।
आउँछ अब भनेर। धेरै मिठो है, टोक्नु न मलाई।
टोक्ने?
आथा भन्नु, हातले हौ चिमाट्ने आथा।
त्यस्तो गरेर सन्चो हुन्छ।
त्यही भन्छ त। मैले भिडियो बनाएको छु, ल्याउनु त यहाँ आज टिकटक बनाएको छु।
यो दिदीको ब्रेकअप भएको रहेछ। दिदीले भन्नुभयो, पुन मेरो लाइन एउटा लाइन भनिदेऊ न है, तिमीलाई मेरो रिक्वेस्ट छ भनेर। ल सुन्नु है त दिदी, संसारमा माया भन्ने चिज यस्तो अमूल्य रहेछ जो आफ्नो परिवारले भन्दा बढी अरूको छोराले चित्त दुखाउने रहेछ। महोदय।
कस्तो गफ हुन्छ यसलाई बोकेर हामीले उसँग गफ गरेन भने रुन्छ नि यो त।
हो।
साथीहरू अर्को पनि आयो है मोमो, लास्ट हो यो।
लास्ट।
लास्ट।
यहाँसम्म आइसक्यो।
पुगिसक्यो हाम्रो बुढाबुढीलाई, तैपनि सकाउनै पऱ्यो।
पैसा परेको चिज है। लास्टै तातो रहेछ आज त।
तातो भर्खर त पाएको।
खाएँ ल। भेज कस्तो हुन्छ भनेर ट्राई गरौँ भनेर लिएर आएको।
ठिक हुँदैन रहेछ।
ठिक त हुन्छ, तर आज पहिला गफ खाइयो।
त्यही भएर भेज मिठो हुन्छ।
गफको अगाडि अब कहाँ
यसमा चोप्दै खानु न, अचार त सिँगै बाँकी रहनु। काम छैन साथीहरू यो भेज मोमो।
छिप्पेको हाल्दो रहेछ। हामी त जस्तो छ त्यस्तै फिडब्याक दिने हो।
फ्रोजनमा चाहिँ काम छैन भेज मोमो।
मिठोलाई मिठो भनिदिने हो।
तर हामीले अस्ति नै पशुपतिमा खाएको थियो भेज मोमो, त्यो चाहिँ हाम्रो अफिसको भन्दा नि मिठो थियो। यति मिठो थियो त्यो त, गोलो गोलो त्यो बफ, अघि हामीले खाएको बफ मोमो जस्तै बनाएको थियो। मलाई त मिठो लागेको थियो त्यहाँको त।
हो?
कस्तो बास्ना आउने क्या, मिठो बनाएको। प्याज हाल्यो भने बास्ना आउँछ है।
त्यो त फेरि बिग्रिहाल्छ।
प्याज हालेको।
पनिर पनि हालेर रहेछ क्या। हो?
हो।
हो हो, कि बन्दाकोपी फुलकोपी हो?
पनिर।
हो।
अहिले त हाम्रो अफिसको क्यान्टिन नै अर्कैले ल्याएको छ नि।
हो?
तपाईँलाई थाहा छैन? भेज मोमो लिनेवाला क्या।
हो?
अस्ति म त्यहाँ लिन गएको थिएँ अनि 5 रुपियाँ पुगेन। अनि झोल तरकारी र पुरी लिन गएको, अनि दुईवटा झोल तरकारी र एउटा उको एउटा दुईवटा पुरीको 10 अनि झोल तरकारीको 50-60 रुपियाँ होइन, 25 25 अनि 55 रुपियाँमा तब 5 रुपियाँ पुगेन। अनि पछि दिन आउँछु है दाइ भनेर, अनि भोलिदेखि त हामी हुँदैनौँ भन्छ। अनि किन? अब आज लास्ट दिन हो, चेन्ज हुन्छ भोलिदेखि।
खाने हो?
खाऊ तिम्रो। अब चाहिँ हामी भिडियोको लास्टतिर आइपुगेका छौँ साथीहरू। यति अब मेरो मुटुले मोमो खाइसकेपछि हाम्रो भिडियो चाहिँ यहीँबाट सिद्धिन्छ। चिसो खान बाँकी छ?
खानु न।
छ त, मेरो सक्यो। यो मलाई त
धेरै भयो हो, गाह्रो भयो।
यहाँसम्म आइसक्यो। करेन्ट खायो, 4 प्लेट मोमो खायो,
ओभर खाने हामी।
खाना खायो। हामीले त एकैचोटि पकाएको भए त यति धेरै हुन्थ्यो होला। भाँडा पकाउने भाँडा सानो भएर चाहिँ 4 चोटि पकाउनु पऱ्यो 4 प्लेटलाई।
जम्मा एक प्लेट त पाक्छ, यत्रो छ भाँडा, त्यही पनि झन् आज त त्यो तारै जल्यो।
त्यही पनि जल्यो।
अब के गर्ने हो,
मेरो चाहिँ चिसो पनि सक्यो, मलाई त पुग्यो।
तपाईँ नै खानु। ल साथीहरू, बाई बाई। अब फेरि अर्को पालि अर्को यसरी नै खानु पर्छ, यसरी नै केही केही खानेकुराहरू जे भए नि खाएर भ्याएको बेला जहिले फुर्सद त्यहिले त भिडियो हाम्रो आउँछ हाम्रो बुढाबुढीको त। अब यस्तै हो साथीहरू, बाई बाई। सबैलाई thank you भन्न चाहन्छु हाम्रो युट्युबमा चाहिँ सब्सक्राइब गरिदिनु भएकोमा, किनभने सब्सक्राइब चाहिँ पुगिसक्यो है हाम्रो,
अब वाच टाइम पनि पुऱ्याइदिनु होला, भिडियोहरू हेरिदिनु होला।
पुऱ्याइदिनु होला। सानो सानो भिडियोहरू छन् हाम्रो है, खासै हामीलाई भिडियो बनाउन नि त आउँदैन, भर्खर भर्खर त बनाउन थालेको।
केही कमी कमजोरी मिस्टेकहरू भएमा सल्लाह सुझाव दिनु होला, कमेन्टमा छोडिदिनु होला, फिडब्याक दिनु होला, कस्तो भिडियो हुन्छ हाम्रो। केही आइडियै छैन।
Bye bye.
हस्त साथीहरू, धन्यवाद।